हाल्नुपर्छ चौकी। लु लैजा, तिमीहरूले जहाँ जहाँ लान्छौ त्यहीँ जान्छु भन्ने सोचेका हौ। बिना गए चाहिँ तिमीहरूको पछि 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 लाएर चौकीमा पुग्नु पर्ने म मरे पनि जान्न, के के गर्छौ गएर हेर्छु म पनि।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर आइसकेको छु साथीहरू। पक्कै पनि तपाईँहरूले त हेरिसक्नु होला साथीहरू, यदि हेर्नु भएको छैन यो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। र भिडियो मन पऱ्यो भने लाइक अनि सब्सक्राइब गर्नु होला र कमेन्ट बक्समा भुन्टी अनि भुपेन्द्रको फ्यान भयो भनेर लेखी पठाउनु होला साथीहरू। अब भने चाहिँ यहाँ भने भुन्टीले भने चाहिँ अब भुन्टी असली रूपमा आएका छन् साथीहरू। कि भुन्टी हो कि सुकुमाया हो साथीहरू, के लाग्छ साथीहरू? हुन त सुकुमाया होइन, तर पनि सुकुमायाको जतिको नै यहाँ भने रियाक्सन देख्न सकिन्छ साथीहरू। एकैछिन हेरौँ ढिलो नगरिकन। साथीहरू भुन्टी हिँडिरहेका छन्, भागिरहेका छन्, भुपेन्द्र पछि पछि आइरहेका छन् साथीहरू। अब भुपेन्द्रले भुन्टीलाई के भन्लान् त? हुन त साथीहरू भुन्टीको त केही पनि गल्ती छैन, तैपनि साथीहरू किन यसरी जबरजस्ती गरिरहेका छन् त साथीहरू? पक्कै पनि अहिले भने भुन्टीको पछाडि भुपेन्द्र छन्। अब के हुन्छ त साथीहरू, हेरौँ त। ओ my God साथीहरू, भुपेन्द्रले भुन्टीलाई हात हालिसकेको छन् साथीहरू। आखिर किन हाले त साथीहरू? यदि तपाईँहरूलाई त थाहा छ साथीहरू किन हाले त हात, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। हेरौँ त किन हात हाले त साथीहरू, के भन्नु गइरहेछ नि सुनौँ।
यति खस्क्यो होइन त तिमीले? के तिमी फटाफट हिँड्दैमा मैले तिमीलाई समाउन सक्दिनँ जस्तो लाग्छ? मैले चाहेको भए तिमीलाई च्याप समातेर अघि नै चौकी लान सक्थेँ, तर किन बुढीलाई यस्तो गर्नु भनेर म त्यतिकै छोडिदिएको। मैले छोडिदिएँ भन्दैमा त्यत्रो बोलाउँदा पनि सुनेर पनि नसुनेको जस्तो गरेर तिमी हिँड्नुपर्छ? के नाटक हो तिम्रो? हँ, के नाटक हो? तिमी त म गल्ती पनि गर्दिनँ, डराउनु पनि डराउँदैन भन्थ्यौ त। अहिले चाहिँ चौकीमा जाँदा के समस्या भयो तिमीलाई?
मलाई जे समस्या भए पनि कसले बुझ्छ यो मेरो समस्या? मेरो समस्या बुझ्ने कोही हो? मेरो समस्या बुझ्छन् भनेर ढुक्क भएर म हिँड्ने भनेदेखि त कसले कतिखेर मलाई लगेर खाल्टा हालिदिन्छ भन्ने कुरा पत्तै नहुने रहेछ। अब म केही समय केही पनि नबोलिकन चुपचाप बस्छु, तर म चुपचाप बसी भन्दैमा यहाँ कसैले पनि मलाई दोषमाथि दोष थुपार्न
ओ my God साथीहरू, आखिरमा भुन्टीले के त्यस्तो भएका रहेछन् त साथीहरू? कतै आमा बिरामी भएको कारणले टेन्सनले त कतै होइन साथीहरू, कि अरू केही छ त समस्या साथीहरू? अब भने सबै कुरो भने भुन्टीले भनिसकेका छन् साथीहरू। र यतिखेर भने चाहिँ सुकुमायाको एकदम आवश्यकता छ साथीहरू। सुकुमाया चाहिँ आउनुपर्छ भने को को हुनुहुन्छ साथीहरू? तपाईँहरू कमेन्ट बक्समा सुकुमाया आउनुपर्छ है भनेर चाहिँ अवश्य पनि लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। हेरौँ पहिलेको एपिसोडभन्दा यहाँ भने एकदमै राम्रो छ साथीहरू। भुन्टी र भुपेन्द्रको नि अलिकति ड्रम मिलेको छैन साथीहरू। के हुन्छ त एकैछिन हेरिहालौँ।
पाइँदैन, रिस उठाउन पाइँदैन। मलाई रिस उठ्यो भनेदेखि अब यहाँ जे पनि हुन सक्छ। अब धेरै सहन्न यो भुन्टीले। मेरी आमा बिरामी हुनुभयो अरे। आमा आज भोलिमा काठमाडौँ सहर उपचारको लागि आउनुहुन्छ। केही गरे तिमीहरूका पछि पछि लाएर जहाँ जाउँ भन्छौ त्यहीँ गयो भनेदेखि तिमीहरूले मलाई त मैले गर्दै नगरेका गल्तीको लागि पनि जेल हालिदिन्छौ। अनि के म तिमीहरूले जे जे भन्छौ त्यही मानेर हिँड्छु? हिँड्दिनँ। अब म
ओ my God साथीहरू, भुन्टीको लाटोरी उठ्नै लागिसकेका छन्, तर साथीहरू भुपेन्द्र नि छेउमै बसिसकेका छन्। आखिरमा भने भुन्टी र भुपेन्द्रको पो अब केही होला कि जस्तो छ साथीहरू। यता भने साथीहरू भीम र भूमिका भने चुपचाप छन् साथीहरू। आखिरमा के हुन्छ त साथीहरू, एकैछिन हेरौँ, आतुर छु म चाहिँ हेर्नको निम्ति।
नाटक चाहिँ नगर मुटु तिमी।
के का नाटक, के का नाटक, के चुप लाग्ने?
चुप लाग तिमी।
मैले नाटक गरी हो?
तिमीले त्यो केटासँग राति राति फोनमा कुरा गरेर सबै मैले पत्ता लगाइसकेको छु। त्यही भएर तिमीहरू शङ्का लागेको मलाई। झन् अझै चौकी नगइकन घर फर्किँदा त म 100% स्योर छु तिम्रो कहीँ न कहीँ गल्ती छ। म अब यो कुरा क्लियर नगरिकन चुप लागेर बस्दै बस्दिनँ।
चुप लाएर नबस्ने हो भनेदेखि ठिङ्ग उभिएर बस्दा हुन्छ। उभिएर पनि बस्न गाह्रो भयो भनेदेखि टुइटै हिँड्दा हुन्छ। सबै टोल
ओ my God साथीहरू, यहाँ भने पनि भूपेन्द्रसँग नि भुन्टी भने कमी नै छैनन् र भुपेन्द्र पनि कमी नै छैनन्। आखिरमा कतै फाइटिङ त पर्ने होइन साथीहरू, के हुन्छ त यहाँ हेरौँ एकैछिन साथीहरू।
गएर हल्ला गर्न हुन्छ। जसरी उहाँ महाराजा भाइ र महारानी बुढी एकदम सती सावित्रीले भाउजूले यस्तो गर्नुभयो, भाउजूले उस्तो गर्नुभयो भनेर खिलाएर हिँडेछन् हल्ला। अब तपाईँले पनि मेरी बुढीले गल्ती गरेकी रहेछ, चौकी पनि जान मानिन, मेरी बुढी यति उस्ती खतम भनेर हिँड्दा भइगयो नि काम कसको के खाने यहाँ?
गल्ती नै नगरेको छ भने किन चौकी जान नमानेको त? किन फर्केर आएको घर?
केही गल्ती नगरेको भएर नमानेको, गल्ती नै गरेको छैन र के खान चौकी जान्छु म? के खान चौकी जान्छु? रिस उठाउँछ नि मलाई।
खाना त तिमीलाई कुन चाहिँ हजुरबाले दिन्छ र त्यो चौकीमा?
के का हजुरबाउ?
सत्य कुरा के हो त्यो पत्ता लगाउन जानु पर्यो चौकीमा?
के को सत्य हो? सत्य कुरो यहाँ कसैले विश्वास गर्छ?
साथीहरू जिन्दगीमा पहिलोचोटि आजै होला भुन्टी र भूपेन्द्रको झगडा परेको, नत्र यति साह्रो एक अर्कामा कहिले पनि परेको थिएन साथीहरू। र यति तपाईँहरू पनि नियमित हेर्नुहुन्थ्यो भने साथीहरू यतिका धेरै यस्तोरी चाहिँ झगडा कहिले पनि परेको थिएन साथीहरू। अब भने यो झगडाले के निम्त्याउँछ त साथीहरू, हेरौँ है त एकैछिन।
जतिचोटि सत्य कुरो भने यहाँ कसले विश्वास गर्नुभयो? तपाईँलाई मेरो विश्वास छैन? म एउटै छोरी मुन्छे भने अर्की छोरी मुन्छेको इज्जत लुट्नलाई मुन्छे घटाउँछु होला। चाहिने कुराहरू पर्दैन। कसैले विश्वास गर्दैनन् भने म चाहिँ जहाँ जहाँ लान्छन् त्यही हो, म दोषी नै हो, मलाई लागेको त्यो आरोप सत्य हो भनेर प्रमाणित गरेर हिँड्छु। अहिले जेलमा लैजालान्, कहिले कहाँ लैजालान्, कहिले अब तैँले मृत्युदण्ड पाउने खालको गल्ती गरिस् भनेर मलाई मार्देलान्। अनि लु मार, ल मार, गल्ती गरेकी हो मार भनेर अब घाँटी छाप्दिनु मर्नु भने पनि
ओ my God साथीहरू, कुरो भने त एकदम भुन्टीको सही छ साथीहरू, गल्ती नै गर्दै नगरेको साथीहरू भुन्टीलाई धेरै नै आरोप लागेको छ। तर पनि साथीहरू यहाँ भने यस्तो चक्रव्यूहमा फँसेको छन् कि भुन्टी साथीहरू सबै प्रमाण, झुट प्रमाणहरू सबै फेला पारेका छन् साथीहरू। र भुपेन्द्र यति धेरै बुझ्ने पनि यो कसरी चाहिँ यस्तो भयो भनेर पत्तो लाउनु पर्ने ठाउँमा साथीहरू आफ्नै श्रीमतीलाई भने यसरी नै खेदो खनिरहेका छन् साथीहरू। आखिरमा श्रीमान श्रीमतीमा पनि सम्बन्ध भनेको श्रीमान श्रीमतीको भनेको विश्वासले अडेको हुन्छ साथीहरू। यदि विश्वासै छैन भने त साथीहरू भूपेन्द्रले जस्तै नै गर्छन् साथीहरू। ल एकैछिन सुनौ के हुँदो रहेछ।
तिमीहरूका यो बुइनी त यो भाइले भनेअनुसार गर्नु सक्दिनँ म, त्यो चौकी सौकी पनि जान्न लु के हान्नुहुन्छ? रिस उठाउने? आफ्नोमा आमा बिरामी भएर आउँदैछन्, अनि ममा चौकिया गरेर बस्यो भने मेरो आमालाई के तपाईँका बाबाले उपचार गरिदिन्छन्? मलाई केही भयो भने मेरो बाबामालाई टेन्सन हुँदैन, त्यही भएर कहीँ जान्नु।
ए तिमीलाई तिम्रो बाबाआमाको त्यत्रो चिन्ता होइन? आमाको उपचार गर्न पाउँदिनँ भनेर मैले भनेको नमानेर फर्केर आयो तिमी। तिम्रो बाबाआमा मात्रै बाबाआमा, मेरो बाबाआमा चाहिँ कोही पनि होइन। तिम्रो यस्तै यस्तै व्यवहारले गर्दाखेरि मेरो बाबाआमालाई कति तनाव भएको छ, कति चिन्तामा हुनुहुन्छ।
ओ my God साथीहरू, यहाँ भने त अब दुवैपट्टि सोच्नुपर्ने साथीहरू। र के हुन्छ भने साथीहरू यहाँनिर भने साथीहरू भुन्टीले भने आफ्नो बुवाआमाले यति असाध्यै माया गर्छन् साथीहरू, र भूपेन्द्रले पनि त्यत्तिकै गर्छन्। र भने यो कुरा भने बिहे गरिसकेपछि दुवैजनाले एकअर्कालाई बुझ्नुपर्ने हुन्छ, एकअर्काको बुवाआमालाई आफ्नै बुवाआमा जस्तो मानेर अगाडि बढ्नुपर्ने हो साथीहरू। र अब के हुन्छ त साथीहरू, के भुन्टी भूपेन्द्रको फेरि पनि अब सम्बन्धमा खोट आउने हो त, कतै सम्बन्ध बिग्रिने त होइन साथीहरू। पहिला पनि बिग्रेर बल्ल बल्ल जोडिरहेको थियो साथीहरू।
अब भने यतिखेर चाहिँ सुकुमायाको उपस्थित हुनुपर्ने अवस्था देखिन्छ है त।
विचार गरेकी छौ? यो माहौलले गर्दाखेरि मेरो बिजनेसमा कति घाटा भएको छ हिसाब गरेकी छौ?
गरी होइन, हिसाब गर्नलाई त पढे लेखेको केटीसँग बिहा गर्नुपर्छ। आफूले त पढे पनि छैन, कहाँबाट हिसाब जान्नु र हिसाब गर्नु हो? तर हिसाब गर्न नजाने पनि कसले मलाई कस्तो व्यवहार गरेको छ भन्ने मुन्नु नै गुन्न चाहिँ मैले पनि जानेकी हो। अब हजुरले त बिर्सिहाल्नु हुँदो रहेछ होइन? मान्छेहरूले मुखले मात्रै त चेपारो धस्ने, तर बेला आएपछि कसले कस्तो गर्छन् भन्ने कुरा त छर्लङ्ग देखिँदो रहेछ नि। तपाईँका यी भाइले सम्पत्तिको लागि तपाईँलाई चौकी पुर्याउन खोज्दाखेरि मैले ढोका लाई लाई तपाईँलाई थुनेर राखेकी थिएँ। किन?
ओ my God साथीहरू, भुन्टीले एकदमै सही कुरा गरेका छन् साथीहरू। हेर्नु त साथीहरू, भुन्टीको आफ्नो श्रीमानप्रतिको माया अनि सम्मान कति धेरै थियो त्यो बेला, तर अहिले त्यो ठाउँमा हेर्नु त साथीहरू, भुपेन्द्र हुँदाखेरि के गर्दैछन् त साथीहरू, सुनौँ त भुन्टीको कुरो।
अनि मलाई थाहा थियो मेरा बुढाको रिस कडा हो, चौकिया गएर ठुल्ठुलो स्वर गर्नु होला, अनि काहीँ कतैबाट प्रहरीले बुढाको गल्ती देखेर बुढालाई थुन्देला कि भन्ने डर थियो मलाई। त्यही भएर मैले तपाईँलाई थुनेर राखेकी थिएँ। तपाईँले जबरजस्ती म जान्छु जान्छु भन्दा पनि मैले कति धेरै फकाएकी थिएँ। तर अहिले मैले गल्ती नै गरेकी छैन बुढा, मलाई नलानु चौकिया भनेर मैले भन्दा भन्दै जबरजस्ती हिँड हिँड भनेर तपाईँले मलाई चौकिया लानुभयो होइन? कति
साथीहरू, तपाईँहरूलाई भुन्टीको कुराले कतिको मन छोयो साथीहरू? यदि पक्कै पनि मन छोएको छ भने भिडियोलाई लाइक गरेर अनि भुन्टीको फ्यान भनी कमेन्ट बक्समा अवश्य पनि लेखी पठाउनुहोला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
माया गर्नुहुँदैछ, कत्रो विश्वास रहेछ ममाथि। यति धेरै विश्वास चाहिँ नगर्नु भएको भए हुन्थेन तपाईँले मलाई। यति धेरै विश्वास गर्न लायक छुइनँ म। मलाई यति धेरै विश्वास र माया नगर्नु भयो बुढा। तपाईँले यति धेरै विश्वास र माया गर्नुभयो भनेदेखि म जति भाग्यमानी यो संसारमा कोही हुँदैन होला।
साथीहरू, भुन्टीले यतिका कुरा भन्दा साथीहरू भुपेन्द्रको मन कतिको छोयो त साथीहरू? आखिरमा सही कुरो सबै कुरा भनेका छन् भुन्टीले भने साथीहरू। अब भुपेन्द्रले के भन्लान् त साथीहरू, भुन्टीलाई सुनौँ।
नन्द त्यस्तै माया गर्नुहुन्छ, देवर त्यस्तै माया गर्नुहुन्छ। यही बुढा एउटा हुनुहुन्छ, अब बुढाले नि यस्तो माया र विश्वास गर्न थाल्नुभयो। अनि यति धेरै माया र विश्वास पाएपछि म त टाउका टेक्छु त फेरि। त्यही भएर यति धेरै माया नगर्नु। आफ्नी बहिनी कस्ती छन्, आफ्नो भाइ कस्तो छन् भन्ने कुरो विचार गर्न सक्नु भएन। अहिले आएर केही समय अगाडि त तिमीलाई पढाउनका लागि यो घरै छोड्न पर्यो नि, यिनीहरूबाट अलग्गै भएर बस्न परे पनि बस्छु बुन्टु भन्नु। व्यवहारमा देख्यो नि अहिले को कसरी बस्न सक्ने रहेछन् भन्ने कुरो त छर्लङ्ग भयो।
हो my God साथीहरू, अहिले भने भुपेन्द्रको मुटु छिया छिया नै पार्दिसकेको छन् भुन्टीले साथीहरू। वास्तवमा भन्नुपर्दा पनि साथीहरू, भुन्टीले भनेको कुराहरू एकदम सही सही मात्रै छन् साथीहरू। भुपेन्द्र भने हेर्नु त साथीहरू, तपाईँलाई थाहा होला यदि नियमित एपिसोड हेर्नुहुन्छ भने साथीहरू, र भुपेन्द्र अहिले कस्तो भएका छन् साथीहरू। भुन्टी भने जस्ताका तस्तै अझै पनि आफ्नो श्रीमानलाई यति धेरै माया गर्ने, पहिले त्यत्रो केटाहरू माग्दा आउँदा पनि कसैसँग बिहे नगरी बास भुपेन्द्रले मात्रै आफ्नो मायाजालमा पारेर भुपेन्द्रलाई मात्रै अहिले माया गर्न थालेका छन् साथीहरू। र अहिले पनि जति पहिला माया गर्थे भुन्टीले भुपेन्द्रलाई, अहिले पनि त्यत्तिकै नै माया गर्छन् साथीहरू। तर भने भुपेन्द्रले अलिकति बुझ्न सकेको छैनन्, आफ्नो श्रीमती यानि कि भुन्टीलाई चिन्न सकेको छैनन् अझै पनि। अब के भन्छन् त साथीहरू, हेरौँ एकैछिन।
भुइँनीको यस्तो चर्ती कला आफ्नै आँखाले देख्दा देख्दै पनि आज म दोषी भएँ। मलाई चौकिया लान तयार हुनुभयो तपाईँ। अहिले आएर तेरा कारणले गर्दा मेरा बाबा मलाई तनाव भइरहेको छ, बिजनेसमा घाटा लागिरहेको भन्न भ्याउनु
ओ my God साथीहरू, अब भने भुन्टीले यति सबै कुरा भनिसकेपछि त भूमिका, भुपेन्द्र र भीमका मुख पनि बन्द भइसकेको छ साथीहरू। यति धेरै सहनशीलता थियो कि साथीहरू, धेरै सहनशीलता भयो भने पनि साथीहरू यसरी सबैको हेपाइ खाइँदो रहेछ साथीहरू। र सही ठाउँ आएपछि सही कुरो नै गर्नु ठुलो कुरो रहेछ साथीहरू। र यहाँ भने चाहिँ अब भूपेन्द्रले के भन्छन् त साथीहरू, सुनौँ है त।
कतिखेर के अरे भन्ने कुरोको हिसाब नराख्ने। अर्का छोरी लु अब भइगयो नि त, बस्दिनँ माइतै बस्छु भन्दा गइसकेपछि पनि कतिखेर फिल्म बनाई बनाई अब त यो फिल्म हेर्दै फिल्म गर्छु भनेर मलाई फकाएर ल्याउने। यही हो फिल्म, देखाउनु भयो फिल्म। अब फिल्म देखाए नि नदेखाए नि एउटा कुरो विश्वास गर्नु, तपाईँको यो बुइनीलाई असर पर्ने आजसम्म मैले केही गरेकी होइन। के कसम खानुपर्छ खाइदिउँ। तपाईँको यो सती सावित्री बुइनीले जे जे गरे त्यो मैले हेर्दै आएकी हुँ। मैले सकेसम्म यो गलत बाटो नहिँड्नुहोस् भनेर सम्झाइ बुझाइ गरेकी हुँ। र जुन तपाईँले केटासँग बोलेको फोनको कुरो गर्नुभयो, त्यो केटासँग यही तपाईँको बुइनीलाई त्यो केटाले तनाव दियो बेला भोक भोकै बस्न खोजी तपाईँको बुइनी भातै खाएन, भोक भोकै ठहरे भएर मर्ने के भन्ने डरले मेरै फोनबाट त्यो केटालाई फोन लाएर सम्झाइ बुझाइ गरिदियो। त्यो केटासँग म बोले त्यति हो। अब यति कारणले गर्दाखेरि मलाई सजाय दिलाउनुहुन्छ भनेदेखि मेरी आमा आइसी
अब भने साथीहरू सबै कुरा भनिसकेका छन्, सबै कुरा नढाँटी सत्य कुरा भुन्टीले भनेछन् त अब भूपेन्द्रले विश्वास गर्लान् कि नगर्लान् त साथीहरू? यति धेरै सबै कुरा भन्दा पनि विश्वास गरेनन् भने त साथीहरू भुपेन्द्र र भुन्टीको सम्बन्ध भने अब कहिले पनि जोडिँदैन, अब तोडिन्छ मात्रै साथीहरू। हेरौँ के हुँदो रहेछ।
आमाको उपचार गरिसकेपछि जे सजाय दिलाउनुहुन्छ दिलाउनु, तर अहिले मसँग किचकिच नहान्नु। म अब माथि गएर भुक्लुक्क सुत्छु, कसैले त्यहाँनिर आएर मलाई किचकिच गर्यो भने मैले जानेको मेरो त्यो अधिकार छैन र यो मलाई हेप्ने मलाई।
साथीहरू भुन्टीको लाटो रिस उठिसकेको छ। अब भने भुन्टी माथि सुत्न गइसके। अब मलाई कसैले रिस उठ्यो भने, रिस उठायो भने म अब बाँकी राख्दिनँ भनेर भनिसकेर च्यालेन्ज दिएको छन् भने साथीहरू अब भीम भुपेन्द्र र भूमिकाको यहाँ के हुन्छ त कुराकानी हेरौँ र सुनौँ।